रोमीको किताब 8 अध्याय 28 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, 28 पद, तर हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँका इच्छाअनुसार बोलावट भएकाहरूका निम्ति पनि सब कुरा मिलेर नै तिमीहरूका भलाइको निम्ति काम गर्दछन्। 29 पद, किनभने जस जसलाई उहाँले अघिबाटै चिन्नुभएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूपमा बनाउनलाई पनि र धेरै भाइहरूमध्ये उहाँ जेठो हुन् भनेर पनि अघिबाटै नियुक्त गर्नुभयो।